तपाईँ छोरा हो कि छोरी हो?
खोलेर हेर्ने हो। हे शङ्कर हुँ शङ्कर, त जस्तालाई त म भयो।
निकिसाजी त
को प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन कि एकैचोटि जान्दिन कि मैले। तपाईँको होइन मुख धोयो, तपाईँको बिहान सुन्नु न, तपाईँको बिहान मुख धोयो होइन, मुख धोएपछि बिहान तपाईँको उठ्छ कि नै?
त्यही त उठेर वासरुम गइन्छ, मुख धोइन्छ, फ्रेस भइन्छ। हजुर होइन, आँखा खुल्छ बिहान उठेपछि।
आँखा खुल्छ, त्यो त मैले बुझेँ कि पोतेलाई भनेर चाहिँ के बिहे भएकै हुन्छ र?
पोतेको चाहिँ के हो, के रहस्य? होइन, विवाहित मान्छेले लगाउने हो नि त सिन्दुर पोते चुरा त।
उहाँ मैले चुरा कहाँ लाएको छु?
त्यो के हो त त्यो हातको?
चुरा त नर्मली मान्छेले लगाइरहेको हुन्छ नि।
तपाईँको बिहा किन लुकाइयो यसरी एकदम? तपाईँले
तपाईँको फुल छ कि छैन? त्यो म तपाईँलाई त्यही त भनेको, तपाईँको फुल छ कि छैन?
होइन, फुलको कुरा होइन, मैले फुल कानमा सुइरहेको छु अहिले। मेरो छ, कानमा छ, देख्नु भएन सिउरेको
कानमा छ कि अब अन्तै ठाउँमा होला? मलाई तपाईँ देखेर कस्तो फिल आइरहेको साथ तपाईँसँग दिउँसो डेट, दिउँसो त यस्तो रमाइलो भएछ तपाईँसँग।
लागि। होइन
वा त्यो
होइन, मसँग त तपाईँको भर्खरै भेट भएको छ, कसरी मसँग हुन्छ? तपाईँले नढाँट्नुहोस् न यहाँ।
कहाँको भर्खर भयो दिउँसो, त्यही त दिउँसो त्यत्रो चिज भएको चाहिँ बिर्सेँ नि।
जन्मदिनमा यत्रो रातो टिका लगाएर ढाँट्न मिल्छ निकिसाजी?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
Thank you so much हजुरलाई।
आजबाट कति वर्ष लाग्नुभयो भन्न मिल्छ?
आजबाट म
बल्ल 21 वर्ष लाग्दै हुनुहुन्छ।
21 वर्ष त नि।
ए, कस्तो रह्यो नि आजको जन्मदिन समग्र रूपमा?
आजको जन्मदिन एकदम धेरै स्पेसल, रमाइलो भयो।
स्पेसल है? स्पेसल मान्छेहरूको साथमा मनाउनु भयो कि अथवा कसरी मनाउनु भयो?
त्यो त स्पेसल त अब मान्छेको साथ तपाईँसँग दिउँसो डेट
खै अब गफ नहान्नुहोस् है फेरि नचाहिने।
हो कि दिउँसो अनि कम त मजा आएको थियो।
फेरि दिउँसो डेट जाने मान्छेले यो भिडियो हेऱ्यो भने तपाईँलाई घर घर ध्वस्त कुट्ला नि।
डेट त तपाईँसँगै गएको हो, अनि कसले थाहा हुन्छ र?
हजुरको मान्छेले थाहा पायो भने फेरि गोरु चुटाइ गर्ला नि।
छैन मेरो मान्छे कोही, I'm single.
अनि विवाहका कुराहरू पनि आएका थिए बिचमा तपाईँको, अहिले फेरि सिङ्गल भन्दै हुनुहुन्छ।
यो विवाहको कुरा म पछि आफै खुलाउँछु पछि।
तपाईँले पोते लगाएर आउनु भएको छ, सिन्दुर लगाएर आउनु भएको छ, सिन्दुर पोतेको चाहिँ के हो, के रहस्य?
पोतेलाई भनेर चाहिँ के बिहे भएकै हुन्छ र?
होइन, विवाहित मान्छेले लगाउने हो नि त सिन्दुर पोते चुरा त।
उहाँ मैले चुरा कहाँ लाएको छु?
त्यो के हो त त्यो हातको?
चुरा त नर्मली मान्छेले लगाइरहेको हुन्छ नि।
तपाईँको बिहा किन लुकाइयो यसरी एकदम? तपाईँले बिहे गर्नुभएको छ भनेर चाहिँ यता कता सुन्यो, तर तपाईँले बिहा लुकाउनु भयो नि, के हो यसको कारण?
तर म यो समय आएपछि म आफै खुलाउँछु, किनभने इन्टरभ्यूमा होइन। तर अहिले चाहिँ म खुलाउँदिनँ।
बिहे त गर्नुभयो नि, यति चाहिँ भन्नुहोस्।
तर होइन,
कोसँग बिहे गर्नुभयो, कस्तो हुनुहुन्छ तपाईँको भन्नुहोस् त।
तपाईँ जस्तै छ, मोटी ह्यान्डसम काले डल।
फोटो छ भने देखाइदिनुहोस्, आज देखाइदिनुहोस्।
म देखाउँदिनँ, नै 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 नै, हुँदैन।
तपाईँहरूको जोडीको फोटो देखाइदिनुहोस्, आज दर्शकहरूले हेर्न चाहिरहेका छन् अहिले। किन कहिले लोक खुलाउनुहुन्छ मैले बिहे गरेँ भनेर? तपाईँले
मैले भनिहालेँ नि, म इन्टरभ्यूमा सबैलाई फोन गरेर म खुलाउँछु है भनेर सबैले फोन गर्छु कि म।
कति भयो तपाईँहरूको बिहे भएको चाहिँ, यति चाहिँ भनिदिनुहोस्। कति समय भयो बिहे भएको?
बिहे भएको मेरो त्यस्तै भयो होइन,
1 वर्ष जति भएन निकिसाजी तपाईँको बिहे भएको?
एक वर्ष कहिले भयो?
तपाईँले किनकि घर बनाउनु भयो, घर बनाएपछि बिहे गर्नुभयो भन्ने हल्ला छ बजारमा।
घर चाहिँ कहिले बनायो भने हौ चेप पाइदियो।
तपाईँले भिजिट गरिरहनु भएको छ त साथीहरूलाई घरमा, पत्रकारहरूलाई देखाइरहनु भएको थियो मैले टिकटकबाट कमाएको पैसाले घर बनाएँ भनेर।
पत्रकारहरूलाई कसलाई बोलायो? मैले बोलाएन।
भिडियो देखिरहेका थियौँ हामीले सामाजिक सञ्जालतिर।
भिडियोमा देखिरह होला, तर मैले अहिलेसम्म इन्टरभ्यूमा फर्स्ट टाइम दिइरहेको छु।
तपाईँले टिकटकबाट कति पैसा कमाउनु भयो ठ्याक्कै भनिदिनुहोस् त आज।
कति पछि टिकटकबाट अब धेरै कमाएँ, तर यति कमाएँ भने चाहिँ नभनौँ, त्यो त आफ्नो आफ्नो पर्सनल लाइफ हो नि त।
कति कति करोड कमाउनु भयो कि लाख कमाउनु भयो कि भन्नुहोस् आज।
करोडभन्दा माथि होला, तर म खुलाउँदिनँ।
होइन, खुलाइदिनुहोस् आज, जन्मदिनमा खुलाइदिनुहोस्।
नै नै नै, म इन्टरभ्यूमा कहिले, मैले हरेक इन्टरभ्यूमा भनेको छु, तर म कहिले खुलाउँदिनँ।
जन्मदिनमा ढाँट्ने छुट छैन तपाईँलाई। 1 करोड कमाउनु भयो जन्मदिनमा के के गिफ्ट पाउनु भयो भन्नुहोस् त आज।
बाट के भयो भोलि थाहा हुन्छ।
होइन, अहिले के के आयो इन्डाइरेक्ट रूपमा तपाईँको प्रिय मान्छे अथवा तपाईँको प्रियजनबाट के आयो तपाईँको प्रिय मान्छेबाट?
डाइरेक्ट गिफ्ट त अब त्यो त स्पेसलै होला नि, खोलेर हेरेको छैन, अब भएपछि थाहा हुन्छ।
होइन, तपाईँले ढाँट्नु भयो निकिसाजी, तपाईँले धेरै कुरा ढाँट्नु भएको छ आज।
होइन, मैले गिफ्टैको आउ पनि गरेको छैन क्या, किनभने म आज गर्छु भनेर मात्रै मैले भिडियो बनाउँछु अनि ओपनिङ गर्छु भनेर गरेको छैन क्या।
त्यो जन्मदिन मनाइरहँदाखेरि बुवा आमालाई चाहिँ कतिको मिस गर्नुभयो, कतिको सम्झना आयो?
बुबा र आमालाई सँगै थियो,
सँगै हुनुहुन्थ्यो?
अब धेरै जस्तो त दिदीहरूलाई मिस गरिरहेको थिएँ।
के कुरा चाहिँ अलिक बढी मिस भयो दिदीहरूसँग?
दिदीहरूसँग प्रायः जस्तो अब दिदी भएको जस्तो फिल हुँदैन नि त, दिदी भइराख्यो भने त अब हुन्छ नि त, अब यस्तो रमाइलो गर्छ, यस्तो हुन्थ्यो, सबै चिज दिदीहरूले हेर्छ नि त। अनि
दिदीहरूसँग रमाइलो गरेका कुनै एउटा अविस्मरणीय क्षण भनिदिनुहोस् त आज, खुलस्त बनाइदिनुहोस्।
दिदीहरूसँग त अब रमाइलो घुम्ने, खाने, हाँस्ने, जिस्किने, तर धेरै मिस गरिरहेको छु मैले।
भेनाहरूको चाहिँ मिस गर्नुभयो भने तपाईँले दिदीहरूलाई मात्रै मिस गर्नुभएको छ।
होइन, भेना र भेना छैन नभनौँ।
नढाँट्नुहोस् है, आज कति पनि ढाँट्न पाउनु, किनकि जन्मदिनमा जे हो सत्य त्यही बोल्नुपर्छ तपाईँले।
होइन होइन होइन, भेना छैन दिदीको, एउटा दिदीको चाहिँ भेना छैन।
भेनाहरूबाट के के उपहार पाउनुभयो तपाईँले?
भेनाकोबाट चाहिँ मलाई त्यस्तो उपहार चाहिँ केही आएन, तर बर्थडे विस चाहिँ गरेन, तर दिदीले चाहिँ हिजो गरेको थियो।
तपाईँलाई कसले फर्स्ट बर्थडे विस गर्यो आज भन्नुहोस् त, खुलस्त बनाइदिनुहोस्।
फर्स्ट त विस त साथीकोबाटै,
को साथी हो, नाम भनिदिनुहोस् न आज,
जिम्बु
के भनेर विस गर्नु उहाँले, कस्तो शुभकामना दिनुभयो तपाईँले?
ह्याप्पी बर्थडे साथी, बेस्ट टु, हामी त्यस्तो त्योभन्दा माथि होइन।
उहाँबाट चाहिँ के गिफ्ट आयो, जस्तो फर्स्ट विसबाट चाहिँ के गिफ्ट आयो?
गिफ्ट भनिहालेँ नि, त्यो प्याकिङ थियो कि, अब त्यो प्याकिङ गरेर ओपन गरेर हेरेकै छैन क्या।
आज तपाईँको जन्मदिन होइन, एउटा मिठो गीत गाइदिनुहोस्, किनकि तपाईँ नाच्न पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, गीत पनि त्यत्तिकै गाउनुहुन्छ, हामीले सुनिरहेका हुन्छौँ होइन।
मलाई गीत गाउन आउँदैन।
आज जन्मदिनमा चाहिँ विशेष शुभकामना दिने सबै दर्शकहरूलाई सम्झिँदै र मिठो गीत गाइदिनुहोस् यति बेला।
नै, मलाई गीत गाउन आउँदैन।
होइन, एउटा गाइदिनुपर्छ तपाईँले। आज तपाईँले नाइ भन्ने छुट छैन तपाईँले निकासी आज
मलाई गीत गाउन आउँदैन।
बोक्सीको घर गाइदिनु,
गीतको
बोक्सीको घर तपाईँले मिठो गाउनु भएको टिकटकमा हाल्नु भएको छ त दर्शकहरूले धेरै रुचाएको थिए।
बोक्सी घरमा हालेँ भनेर के त्यही गीत गाउनुपर्छ हुन्छ?
गाइदिनु,
अथवा तपाईँले मनपर्ने गीत गाइदिनुहोस् न एउटा आज जन्मदिनको दिनमा।
नै नगाउँ त्यो
निकिसाजीलाई कसको फोन कल आइरहेको छ यति बेला? कसको हो निकिसाजी? तपाईँको प्रियजनको हो, साथी हो?
साथी हो।
ल एउटा गीत यति बेला दर्शकहरूको लागि।
नै नै, मलाई आउँदैन कि प्लिज।
होइन, तपाईँले नाइ भन्ने छुट्टै छैन, आज जन्मदिन हो, आज जन्मदिनको दिनमा एउटा गीत गाउनै पर्छ तपाईँले।
गाइदिनु न निकिसा, गाइदिनु।
जुन जस्ती रे म फुल जस्ती रे गीत गाइदिनुहोस् यति बेला।
फुलै जस्तै तपाईँ जस्तै छ,
होइन, तपाईँले गाइदिनुहोस्, तपाईँको आवाज सुन्न चाहन्छु हामी।
नगाउँ के भयो?
होइन, मैले तपाईँलाई धेरै रिक्वेस्ट गरिसकेँ, एकचोटि गाइदिनुहोस् न।
त्यही त भने जुन जस्तै रे फुल जस्तै रे भनेको।
होइन, अहिले भाका हालेर गाइदिनुहोस् निकिसाजी।
तपाईँलाई भने जुन जस्तै रे फुल जस्तै रे होइन, तपाईँको फुल छ कि छैन? त्यो म तपाईँलाई त्यही त भनेको, तपाईँको फुल छ कि छैन?
होइन, फुलको कुरा होइन, मैले फुल कानमा सुइरहेको छु अहिले, मेरो छ कानमा छ, देख्नु भएन यहाँ सिउरेको?
कानमा छ कि अब अन्तै ठाउँमा होला?
होइन, तपाईँले एउटा गीत गाइदिनुहोस्, अब यसरी ढाँट्न यसरी कुरा नचल्नुहोस् है, प्लिज एउटा गीत गाइदिनुहोस् आज।
अघि मलाई गीत गाउन आउँदैन क्या।
हामी यति बेला निकिसाजीको आवाजमा एउटा मिठो गीत सुन्छौँ,
के गीत गाउनु त?
किनकि लामो समय भयो तपाईँको अन्तर्वार्ता पनि नआएको होइन, त्यही भएर दर्शकहरूले धेरै तपाईँको स्वर सुन्न चाहिरहेको छ। हुन त टिकटकमा हेरिरहनु भएको छ, तर यो अन्तर्वार्ता विशेषमा एउटा मिठो गीतसहित हामी सुन्छौँ।
के गीत गाउनु? को प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन कि एकैचोटि जान्दिन कि मैले। होइन
तपाईँले किन खुलस्त खुलेर गीत गाउनु भएन आज?
होइन क्या, मलाई मुडै छैन। मुड ल्याउनु न, मुड ल्याए पो अब गीत गाउनु आउँछ।
होइन, मुड मबाट मसँग तपाईँलाई मुड आउँदैन है फेरि आज। तपाईँको प्रिय मान्छेले फोन गरेको गरेछ मुड आउनको लागि।
म त मलाई तपाईँ देखेर कस्तो फिल आइरहेछ, बिन्दासँग होइन, तपाईँ देखेर फिल आइरहेछ यहाँ।
होइन, बिन्ताजीसँग तपाईँलाई फिल आउँछ आज? होइन, तपाईँलाई ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् त, आज जन्मदिन कतिसम्म रमाइलो गर्नुभयो, कति के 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 कुरा भयो भनिदिनुहोस्, खुलस्त बनाइदिनुहोस्।
आमा रमाइलोको दिउँसो त यस्तो रमाइलो भएछ तपाईँसँग, वाउ। त्यो
होइन, मसँग त तपाईँको भर्खरै भेट भएको छ, कसरी मसँग हुन्छ? तपाईँले नढाँट्नुहोस् न यहाँ, जन्मदिनमा यत्रो रातो टिका लगाएर ढाँट्न मिल्छ निकिसाजी?
कहाँको भर्खर भयो दिउँसो, त्यही त दिउँसो त्यत्रो चिज भएको चाहिँ बिर्सिने के को भयो?
खै मलाई थाहा छैन है निकिसाजी, तपाईँले सपना देख्नु भयो होला।
सपना नि विपनै हो।
तपाईँको नि निधारभरि पुरै रगतै रगत छ, झगडा पऱ्यो क्या आज?
झगडा परेको तपाईँले खोइ के गर्यो?
निकिसाजी, तपाईँलाई कतिको प्रपोज आउँछ, कतिको I love you भन्ने मेसेजहरू आउँछ भनिदिनुहोस् आज।
त्यो त अब धेरै आउँछ, तर म त्यसलाई इग्नोर गर्छु। किन फेसबुकमा धेरै के अरे मेसेज धेरै आउँछ नि, त्यसलाई अब रिप्लाई दिनु पनि पाउँदैन नि त।
इग्नोर गरिदिनुहुन्छ?
कतिपयले अब मान्छेहरूले यो यस्तो उस्तो भनेर भनि नै रहेको हुन्छ नि, तर म आफ्नो बिजी हुन्छु। अब कामबाट आयो 3-4 बज्छ, सुत्दाखेरि 5-6 बज्छ, अनि त्यो हो क्या।
कस्तो कस्तो खालको मेसेज चाहिँ आउँछ तपाईँलाई भनिदिनु न एउटा दुइटा।
कस्तो कस्तो खालको मेसेज भन्दाखेरि अब त्यही हो, के छ खबर, त्यही हो, बिग फ्यान।
त्यति भन्दाखेरि त यस्तो रिप्लाई नदिनु पर्ने त।
तपाईँलाई माया गर्छु, मन पराउँछु, तपाईँलाई म मन पराउँछु भन्ने मेसेज आउँछ कि आउँदैन?
होइन होइन, म बिजी हुन्छु नि त, त्यस्तो चाहिँ अहिलेसम्म छैन।
अहिले
तपाईँलाई अस्ति बाटोमा एकचोटि जिस्काउनु भएको थियो, तपाईँले त्यो व्यक्तिलाई चाहिँ गाली गर्नुभएको थियो, जुन भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो निकिसा, त्यो के भएको थियो खासमा?
त्यो चाहिँ अब म बाटोमा हिँडिरहेको थिएँ, अब पछाडिबाट त्यो केक पसलको मान्छे त होला नि होइन, हिँडिरहेको थियो, नराम्रो ओठ बोल्यो क्या, नराम्रो त्यस्तै पहिला अब हामीलाई बाटोमा मलाई हिँड्दाखेरि पहिला एउटा भिडियो आएको थियो नि, त्यस्तै ओठ बोलिरहेको थिएँ क्या, अनि त्यो ओठ बोलेर मैले गाली गर्नु पनि गएको थिएँ।
के बोल्नुभयो? हजुर।
त्यो उनीहरू भित्र लुक्यो क्या, मलाई भित्रभित्र जा भनेर भनिरहेको थियो आदित्यले, तर म गइनँ क्या।
भनेको सुनि नसकिने शब्दबाट तपाईँलाई गाली गलौज गरियो।
त्यो शब्द चाहिँ त्यहाँ भिडियोमा सुनेको छैन, तर मैले सुन्दाखेरि म पर गएर चाहिँ सुनिहालेँ क्या उसले बोलेको चाहिँ, अनि त्यहाँ गएर मैले गाली गरेको क्या।
त्यो शब्द यहाँ भन्नु मिल्छ अथवा मिल्दैन
नै
तपाईँको र आदित्य लामाको लभ परिरहेको हो अहिले?
भन्नु न।
छैन,
तपाईँहरू दुईजना प्रेममा हुनुहुन्न
मेरो साथी हो, मैले दाइ मनाएको छ, उसले बहिनी मनाएको छ, कहाँ मेरो ऊ बोयफ्रेन्ड हुन्छ।
साथी? तर उहाँ त दिदी भनेर हिँड्नुहुन्छ त,
दिदी बने पनि तर मैले दाइ मान्छु उसलाई।
दाइ भन्नुहुन्छ होइन? बोयफ्रेन्डहरू कतिजना जति छन् अहिले?
बोयफ्रेन्ड मेरो छैन,
छैन।
खासमा काम चाहिँ के गर्नुहुन्छ 3-4 बजेसम्म अघि भन्नुभएको थियो बिजी छु भनेर।
सिङ्गल छु।
ए दोरीमा के हुन्छ त्यहाँनिर?
दोरीमा अब 2 बजी छुट्टी हुन्छ, अब यताउति गर्दा 3 बज्छ, सुत्दाखेरि घरमा पुग्दाखेरि 4 बज्छ, सुत्दाखेरि 5 बज्छ, अनि उठ्दाखेरि त्यस्तै 1-2 बज्छ।
निकिसाजी कस्ता कस्ता गीतहरूमा नाच्नुहुन्छ दोहोरी साँझमा?
दोहोरी साजमा त अब जस्तो गीत बज्छ अब त्यस्तो गीतमा नाच्ने हो नि।
भनेको दोहोरी गीतमा नाच्नुहुन्छ कि हिन्दी गीतमा नाच्नुहुन्छ कि इङ्ग्लिस, पप, चाइनिज?
दोहोरी गीतमा पनि नाच्छु, हिन्दी गीतमा पनि नाच्छु। पपमा चाहिँ नाच्दिनँ म, हिन्दी नेपाली लोकमा नाच्छु।
तपाईँलाई दोहोरीमा के भनेर बोलाउँछन्? निकिसा भन्छन् कि निकेश भन्छन् कि
निकिसा।
निकिसा नै भन्नुहुन्छ होइन? र तपाईँलाई भेट्न चाहिँ कतिको गेस्टहरू आउँछन् दोहोरीमा? ठ्याक्कै भन्नुहोस् त, तपाईँकै लागि भनेर विशेष
गेस्टहरू त अहिलेसम्म त टन्नै आइरहेछ, किनभने सबैले चिने चिने मान्छेहरू आउँछ, तर बिग फ्यान भन्छ, बोलाउँछ, खुसी लाग्छ।
के के उपहार लिएर आउँछन् तपाईँलाई भेट्न गेस्टहरू चाहिँ?
उपहार चाहिँ के ल्याउँदैनौ, त्यस्तो उपहार के ल्याउनु
होइन, अथवा तपाईँका फ्यानहरू आयो भने त उपहारहरू लिएर आउला नि तपाईँलाई।
नै त्यस्तो छैन।
तपाईँको घर परिवारले चाहिँ तपाईँलाई अहिलेसम्म छोरा नै भनेर भन्नुहुन्छ होइन?
मम्मीले चाहिँ अब घरमा चाहिँ त्यही भन्छ, तर साथीहरूले चाहिँ निकिसै भन्छ।
तपाईँ छोरा हो कि छोरी हो त? आफूले परिचय दिनु पर्यो भने तपाईँले कसरी दिनुहुन्छ?
होइन, मम्मी घरबाट चाहिँ मलाई छोरै भनेर बोलाउँछ, तर साथीहरूले चाहिँ मलाई अब त्यही भनौँ न, तर मम्मीहरूले चाहिँ स्वीकारेको छ, तर घरमा चाहिँ मलाई त्यही भनेर बोलाउँछ क्या।
तपाईँ छोरासँग विवाह गर्ने कि छोरी मान्छेसँग विवाह गर्ने त त्यसो भए?
बिहे चाहिँ कसरी गर्नु हौ,
के भइसक्यो?
कतिवटा भइसक्यो हो छोरा मान्छेसँगै?
अनि भइसक्यो त कसरी गर्नु?
तर बिहे किन लुकाउनुहुन्छ तपाईँले?
अनि किन
बिहे किन लुकाउनु भयो?
तर म किन खोलाउने, त्यो आफ्नो पर्सनल लाइफ हुन्छ नि।
होइन, तपाईँ त टिकटकमा धेरै दर्शकले रुचाएको मान्छे हो नि त निकिसाजी।
तर म खोलाउँदिनँ क्या, तर अरूले खोलाओस्, तर म खोलाउँदिनँ नि त।
निकिसाजी, एउटा कुरो खुलस्त पारिदिनुहोस् आज, तपाईँ छोरा हो कि छोरी हो?
खोलेर हेर्ने हो
होइन, त्यतिसम्म नजाउँ निकिसाजी, त्यतिसम्म नजाउँ है, यो अलि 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 उग्र भयो।
अहिले भयो। खासमा तपाईँको डेली रुटिन चाहिँ कस्तो हुन्छ त भन्छ नि? तपाईँले उठेदेखि तपाईँ घर घरासी काम कति गर्नुहुन्छ, खाना पकाउने यताउता रुममा बस्दा होइन, यो चाहिँ कतिको आइडिया छ?
उठेदेखिबाट, मतलब उठेर दिनबाट के
हो,
होइन, तपाईँको दैनिक डेली रुटिन भन्नुहोस्, डेली रुटिन।
तपाईँले होइन यहाँ तपाईँले यहाँ सुन, डेली उठ्दाखेरि तपाईँले मुत्नु जान्छ कि हग्नु जान्छ कि के गर्नुहुन्छ भन्नु त?
होइन, त्यस्ता कुरा भन्न खोजेको होइन, तपाईँको दिनाचार्य कसरी बित्छ भनेर सोधेको निकिसाजी।
त्यही त तपाईँ बिहान यहाँ सुन्नु न, सुन्नु न, यहाँ बिहान तपाईँ उठ्यो होइन, तपाईँको उठ्छ कि उठ्दैन?
होइन, बिहान उठ्ने, वासरुम जाने छुट्टै कुराहरू छन्, त्यसपछिका तपाईँका दैनिक क्रियाकलापहरू भन्नुहोस् न।
तपाईँलाई मैले तपाईँलाई सोधेँ कि उहाँलाई सोधिरहेको छु?
होइन, उहाँ हामी एउटै प्रश्न हो हाम्रो।
एउटै भने पनि त्यही त, तपाईँलाई नि एउटै प्रश्न होइन। तपाईँ बिहान उठेर तपाईँको होइन मुख धोयो, तपाईँको बिहान सुन्नु न, तपाईँको बिहान मुख धोयो होइन, मुख धोएपछि बिहान तपाईँको उठ्छ कि नै?
त्यही त, उठेर वासरुम गइन्छ, मुख धोइन्छ, फ्रेस भइन्छ। हजुर, होइन, आँखा खुल्छ बिहान उठेपछि।
आँखा खुल्छ, त्यो त मैले बुझेँ कि। तपाईँको बिहान उठ्ने के अरे उठ्ने बेलामा उठ्छ कि उठ्दैन?
होइन, यो गोपनीयता छ, यो कुराहरू
उठ्छ भन्नाले के उ भन्नु खास के भन्नु खोज्नुभएको मैले चाहिँ बुझिनँ मलाई।
त्यो बुझ्छ, अब बुझ्ने माग के अरे दर्शकहरूले बुझ्छ, नबुझ्ने अब त्यही हो।
भन्न खोजेको के भन्न खोज्नु निकिसाजी भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस्। आज जन्मदिनको दिनमा तपाईँले प्रश्न बनाइदिनुहोस्।
त्यो त अब कमेन्टमा थाहा हुन्छ। धेरै अब इन्टरभ्यू नै लामो नगरौँ, मलाई पनि ढिला भइसक्यो, फोन आइसक्यो होइन।
तपाईँलाई फोन आगो आइ गर्दो रहेछ नि राति 2-3 बजीसम्म निकिसाजी, के हो यसको खास कारण भन्नुहोस् त?
होइन साथी वेटिङ गरिरहेको छ नि त, त्यही भएर
तपाईँ कति साथी छन् तपाईँको प्रतीक्षामा रहने अहिले भन्नुहोस्, कतिजनाले फोन गर्यो तपाईँले?
आज रेडी हुन कति टाइम लाग्यो?
अहिले जस्तै त्यो भइरहेको
त्यो फोन आएको आएछ।
आज रेडी हुन कति टाइम लाग्यो निकिसा?
क्या। रेडी हुन त्यस्तै 1 घन्टा जति लाग्यो।
1 घन्टा जति लाग्यो। ओहो, थोकै थोकायो।
एउटा गीत गाइदिनुहोस् निकिसाजी, एउटा गीत, मिठो गीत गाइदिनुहोस् एउटा।
सरी, नै नै नै, मलाई ढिला भइसक्यो।
ल निकिसाले आज लगाएको त्यो साँच्चीकैको नक्कली हो कि सक्कली सुन हो?
हेलो,
अनि ड्रेसको बारेमा सोध्नु न,
नक्कली होला। हेलो हजुर,
तपाईँ कति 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 हजारसम्मको ड्रेस लगाउनु भएको छ निकिसाजी भन्नुहोस् त? महँगोमा कतिसम्मको लगाउनु भएको छ?
अहिले म हल्का बिजी छु, म इन्टरभ्यू दिइरहेको छु,
ओहो,
एकछिनमा बोल्छु।
निकिसाजी निकै व्यस्त हुनुहुन्छ, उहाँको फोन आएको आएछ यति बेला 3 बजेर 20.5 लाख अथवा कति।
50,000सम्म चाहिँ नजाउँ, त्योभन्दा कमै हो।
तपाईँले टिकटक लाइभ बसेर दिनको कतिसम्म पैसा कमाउनु भएको छ यो त भनिदिनुहोस्।
यो कति हजारको होला?
एकचोटि लाइभमा कति कमाउनुहुन्छ?
होइन म भन्दिनँ, नै नै, यो म एउटा लाइफमा जति कमाए पनि त्यो आफ्नै पर्सनली हुन्छ, तर म भन्दिनँ।
एउटा लाइभमा होइन, तपाईँकै पैसा हामीलाई दिनु पर्दैन निकिसाजी, तर कति हुन्छ भन्नु न तपाईँले।
होइन होइन, मैले कुनै इन्टरभ्यू नै भनेको छैन, तर भन्दा पनि भन्दिनँ।
के के गर्नुभयो तपाईँले कमाएको पैसाबाट? घर जग्गा के के भयो भन्नुहोस् त, आज खुलस्त बनाइदिनुहोस्।
तपाईँलाई डेटिङ लगेँ, खुवाएँ, तपाईँसँग तपाईँलाई पालेकै छु।
झुट कुरा नबोल्नुहोस् तपाईँ।
हो त, के को झुटो कुरा, के को झुटो कुरा,
यो नचाहिने कुरा बोल्न तपाईँलाई छुट छैन नि निकिसा, जन्मदिनमा चाहिँ सच कुरा बोल्नुपर्छ।
सत्य कुरा बोलिरहेँ। अब
अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब हेर्नु सबैजनालाई अब लाइक कमेन्ट गरिदिनु, त्यस्तो ब्याड कमेन्ट चाहिँ नगर्नु न, हाँसी मजाको हो इन्टरभ्यू होइन, त्यस्तो अन्यथा न। अझ म
के भन्ने?
हे शङ्कर हुँ शङ्कर, त जस्तालाई त म
निकिसा तपाईँ किन एक्कासी आवेगमा आएर किन एक्कासी पत्रकारमाथि हातपात गर्नुभयो तपाईँ?
भयो, पत्रकारलाई त म किडन्याप गर्छु म पायो भने। ल ल गाइस, अब छुट्याउँ।
ओ my.